बच्चाले कुनै एउटा नयाँ कुरा चाख्दाखेरि चाहिँ उसलाई कमसेकम 13 चोटि उसलाई खुवाउनु कोसिस गर्नुपर्छ। अब हामीहरू चाहिँ के छ भने कुनै खानेकुरा खाए, जस्तो अब बच्चालाई लिटो खुवायो, बच्चालाई लिटो दिँदाखेरि बच्चाले एकचोटि खाएपछि बच्चाले ए गरेर भन्यो छोडिदिएपछि अनि त्यसलाई चाहिँ दिँदैन, यसले त मनै पराएन भन्छ। बारम्बार खुवाउने गर्नुपर्छ तरिकाले, अनि बिस्तारै उसले त्यसको स्वाद बुझ्दै जान्छ। अनि बच्चालाई खुवाउँदाखेरि हरेक दिन लिटो, हरेक दिन जाउलो, हरेक दिन एउटै कुरा खुवाउनुको सट्टामा विभिन्न तरिकाको खानेकुराहरू खुवाउन सकिन्छ र त्यसको लागि हामीले बाहिरबाट किन्नु पनि पर्दैन। अहिले कतिजना आमा बुवाहरूले चाहिँ बाहिरबाट त सेरेलेक्स, हर्लिक्स, बोनभिटाहरू किन्नुहुन्छ, त्यो जरुरत पनि छैन। त्यसले वास्तवमा बेफाइदा नै गर्छ, किनभने सेरेलेकमा, हर्लिक्समा चिनी मिसिएको हुन्छ। 1 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई त चिनी र नुन केही पनि दिनु हुँदैन भनेर पोषणविदहरूले, बालरोग विज्ञहरूले भन्छन्। तर दुःखको कुरा नेपालमा चाहिँ बालरोग विज्ञहरूले नै तपाईँले सेरेलेक दिनुहोस् न भन्छन् कि उहाँहरूले सेरेलेकमा चिनी।